The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Namaste, welcome to the Fab Show. आज स्याटरडेको दिन, शनिबारको दिन, तपाईँहरूले हेर्दै हुनुहुन्छ म लेक्स लिम्बू र मेरो को-होस्ट आयुष दुलाल। हामी आइसकेका छौँ the another episode of Fab Show only on Himalaya Television. And of course सायद तपाईँहरूले हामीलाई युट्युबमा पनि हेर्दै हुनुहुन्छ होला वा टिकटक लाइभमा हेर्दै हुनुहुन्छ होला। यदि टिकटकमा हेर्दै हुनुहुन्छ भने प्लिज अहिले नै हामीलाई थम्स अप र हार्ट्सहरू पठाइदिइहाल्नुहोस्। आज शनिबारको सो चाहिँ राम्रो छ, तर सोको बारेमा कुरा गर्नुभन्दा अगाडि आयुष, how are you? आजको स्याटरडे अब कस्तो हुन गइरहेको छ?
See, I'm so excited. आज मैले जति सुनिरहेको छु नि गीतहरू, मोस्ट अफ my फेभरेटको रचनाकार उपस्थित भइसक्नु भएको छ हाम्रो स्टुडियोमा। So I'm pretty excited for this episode. ढिलो नगरी मेबी let's go ग्रह दृष्टिमा, अनि हामी हाम्रो आजको गेस्टसँग will be right back after this ग्रह दृष्टि।
ग्रह दृष्टिमा यहाँहरूलाई स्वागत छ। ग्रह दृष्टिमा आजको दिन कस्तो रहनेछ भन्ने महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भएको छु। आजको दिन शनिबारको दिन परेको छ। त्यस्तै गरी तिथिको हिसाबले हेर्ने हो भने चौथी तिथि फागुन शुक्ल पक्षको चौथी तिथिलाई महत्त्वपूर्ण तिथिका रूपमा शास्त्रले अगाडि सारेको छ। कुनै काम गर्दै हुनुहुन्छ भने पनि तिथिको हिसाबले आजको दिन शुभ नै मानिएको छ। नक्षत्र रेवती नक्षत्रका हिसाबले भने आजको दिन त्यति उपयुक्त अनि शुभ छैनन्। आजको समयलाई पञ्चकको समय पनि भनिएको छ, पञ्चकको दिन पनि हो र सँगसँगै चन्द्रमा आज मीन राशिमा रहँदै गर्दाखेरि मेषदेखि लिएर मीन राशि उनीहरूले आजको दिन कसरी अगाडि बिताउने, कुन कुन काम गर्दाखेरि राम्रो हुन्छ, ग्रहहरूको दृष्टि कस्तो पर्दैछ भन्ने महत्त्वपूर्ण जानकारी गराउन गइरहेको छु। सुरु गरौँ सबैभन्दा पहिले मेष राशि। मेष राशि उनीहरूको लागि आजको दिन शुभ मानिएको छ। बाणीमा बसेका चन्द्रमा छन्, जसको कारणले गर्दाखेरि बोल्दाखेरि आफूले बोलेका कुराहरू, बाचाहरू पुरा गर्न सक्ने महत्त्वपूर्ण दिन भएको कारणले गर्दाखेरि पनि यदि तपाईँ लामो समयदेखि तपाईँ झैझमेलामा पर्नुभएको छ, मुद्दा मामिलासँग सम्बन्धित कुनै पनि झैझमेलाहरू तपाईँले बेहोरिरहनु भएको छ भने आजको दिन तपाईँको लागि महत्त्वपूर्ण मानिएको छ। बाणी सिद्धि अथवा बोलेर महत्त्वपूर्ण कामहरूलाई सफल बनाउनको लागि तपाईँलाई भाग्यले आज साथ दिने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ वृष राशि। वृष राशि उनीहरूको लागि भने आज हिम्मत र पराक्रममा वृद्धि हुने दिन रहेको छ। वृष राशि उनीहरूको लागि भने लामो समयदेखि गर्न नसकेका, रोकिएका जति पनि कामहरू छन् सुचारू हुनेछन्। सुचारू हुने क्रममा आज महत्त्वपूर्ण तपाईँले निर्णय गर्न सक्नुहुनेछ। सकेसम्म घर परिवारसँगै बसेर आजको दिनलाई अगाडि बढाउनु भयो भने पक्कै पनि दिन महत्त्वपूर्ण रहने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि एक्लो बृहस्पति, जसको कारणले गर्दाखेरि आफूले राम्रै गर्न खोजे पनि नराम्रो परिणामहरू आउन सक्ने ग्रहले सङ्केत देखाएका छन्। घरभन्दा टाढा, घरभन्दा लामो यात्रा गरेर केही तपाईँले काम गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण व्यक्तिहरू अथवा आफ्नो परिवारसँग भेटघाट गर्दै हुनुहुन्छ भने पनि भेटघाट तपाईँको लागि महत्त्वपूर्ण रहनेछ भने तपाईँको काम गर्ने शैली र काम गर्ने क्षमतालाई भने व्यक्तिहरूले प्रश्न उठाउन सक्नेछन्। त्यस कारणले गर्दाखेरि इष्टदेवको आराधना गर्नुभयो, आज शनिबारको दिन शनिदेवको आराधना गर्नुभयो भने विघ्न बाधाहरू हटेर जाने देखिएको छ।
त्यस्तै गरी अर्को रहेको छ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि शैक्षिक क्षेत्रका हिसाबले आजको दिन महत्त्वपूर्ण मानिएको छ। शैक्षिक क्षेत्रसँग सम्बन्धित यात्रा रोकिएको छ, यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने पनि आजको दिनबाट ती यात्राहरूलाई अगाडि बढाउनुहोस्। यात्रा गर्न मिल्ने कुराहरूलाई अगाडि बढाउनु भयो भने यात्राका हिसाबले आजको दिन महत्त्वपूर्ण रहने देखिएको छ कर्कट राशिको लागि। त्यस्तै गरी अर्को रहेको छ सिंह राशि। सिंह राशि उनीहरूको लागि पनि आजको दिन आफूले गर्न खोजेका काममा विघ्न बाधाहरू पर्न सक्ने महत्त्वपूर्ण ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि पनि काममा विघ्न बाधाहरू पर्न सक्ने भएको कारणले गर्दाखेरि परिवारसँग, आफ्नो इष्टमित्रहरूसँग र आफूले मान सम्मान गर्ने व्यक्तिहरूसँग नजिक भएर आज दिनभरि नै उहाँहरूसँगै सङ्गत गर्नुभयो भने विघ्न बाधाहरूबाट छुटकारा पाउन सक्नुहुनेछ। नियमहरूलाई पालना गर्नुहोस्, शनिदेवको आराधना गर्नुहोस्, दिन विघ्न बाधा रहित रहन सक्ने सङ्केत देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ कन्या राशि। कन्या राशि उनीहरूको लागि नयाँ सम्बन्धलाई अगाडि बढाउनको लागि आजको दिन महत्त्वपूर्ण मानिएको छ भने चन्द्रमाको दृष्टि र सँगसँगै शनिसँग बसेको चन्द्रमाले कुनै पनि निर्णय गर्नको लागि निर्णय गर्न सक्ने क्षमतामा कमी ल्याउँछ। त्यस कारणले गर्दाखेरि पनि आज शनिबार शनिदेवको आराधना गर्नुहोस्, विघ्न बाधाहरू हटाउँदै अगाडि बढ्नुभयो भने कन्या राशिको लागि दिन महत्त्वपूर्ण रहने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ तुला राशि। तुला राशि उनीहरूको लागि पेटमा समस्या हुने, अचानक स्वास्थ्यमा समस्याको कारणले गर्दाखेरि काममा विघ्न बाधाहरू पर्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। खानपिनमा विशेष ध्यान दिनुपर्नेछ, सावधानी अपनाउनु पर्नेछ र कुनै पनि व्यक्तिहरूसँग सहयोग अथवा कुनै पनि व्यक्तिहरूसँग साथ र सहयोग लिँदै हुनुहुन्छ भने पनि विशेष ध्यान पुर्याउनु पर्नेछ। छल हुन सक्ने, अरूले हामीलाई ठग्न सक्ने जस्ता योग परेका छन्। ग्रहहरूको दोष कटाउँदै आजको दिन शनिबारको दिन शनिदेवको आराधना गरेर अगाडि बढ्नुभयो भने विघ्न बाधाहरू हटेर जाने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि भाग्यभावमा बसेका चन्द्रमाले भाग्योदयको योग बनाएको कारणले गर्दाखेरि पनि आजको दिन महत्त्वपूर्ण मानिएको छ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट र आफ्ना महत्त्वपूर्ण व्यक्तिहरूसँग भेट्न पाउने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि पनि आज विशिष्ट व्यक्तिहरूसँगको भेटघाटले महत्त्वपूर्ण काम गर्न सक्ने निर्णय तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि पनि आजको दिन महत्त्वपूर्ण मानिएको हो। त्यस्तै गरी अर्को रहेको छ धनु राशि। धनु राशि उनीहरूको लागि आफूले गरिरहेको कर्मलाई निरन्तरता दिनको लागि आजको दिन महत्त्वपूर्ण मानिएको छ। आय आर्जनका हिसाबले पनि आजको दिनलाई शुभ नै मानिएको छ भने नयाँ कामको थालनी भन्नुभन्दा पनि आफूले गरिरहेको कामलाई निरन्तरता दिनुभयो भने पक्कै पनि दिन शुभ नै रहने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ मकर राशि। मकर राशि उनीहरूको लागि आय आर्जनका हिसाबले आजको दिन महत्त्वपूर्ण मानिएको छ। कुनै पनि व्यक्तिहरूले तपाईसँग साथ सहयोग गर्दै गर्दाखेरि पनि तपाईलाई फाइदा पुग्नेछ भने नसोचेका व्यक्तिहरूबाट साथ र सहयोग मिल्ने भएको कारणले गर्दाखेरि मकर राशिको लागि आजको दिन महत्त्वपूर्ण साथ र सहयोग मिल्ने योगमा अगाडि बढेको छ। त्यस्तै गरी अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि पनि आजको दिन खर्चमा वृद्धि हुने दिनका रूपमा ग्रहले दृष्टि देखाएका छन्। त्यस कारणले गर्दाखेरि पनि आज खर्चमा वृद्धि हुनेछ। अनावश्यक यात्राका योगहरू अथवा अकस्मात गर्नुपर्ने यात्रालाई तपाईँले निरन्तरता दिनुभयो भने पनि यात्राबाट हुने खर्चमा तपाईँले केही कमी गर्न सक्नुहुनेछ भने कुनै पनि व्यक्तिहरूलाई लेनदेनको काम भने आज बन्द गर्नुपर्नेछ। यदि तपाईँले कसैलाई दिँदै हुनुहुन्छ, दिनुपर्ने आजको दिनमा त्यस्तो खाले दिनुपर्ने देखा परेको छ भने पनि विशेष सावधानी अपनाउनु पर्नेछ। आज शनिबार शनिदेवको आराधना गर्नुहोस्। यी नियमहरूलाई पालना गर्नुभयो भने पक्कै पनि कुम्भ राशिको लागि ग्रहहरूले शुभ दृष्टिमा शुभ फल दिने देखिएको छ। अन्तिममा रहेको छ मीन राशि। मीन राशि उनीहरूको लागि भने आजको दिन सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। चन्द्रमा अनि शनि यी दुईवटा ग्रहहरूको उपस्थिति पनि शिरमा पर्ने भएको कारणले गर्दाखेरि निर्णय गर्न सक्ने क्षमतामा कमी आउने, आफूले गरेको निर्णयमा आफैलाई नै पश्चाताप भएको जस्तो महसुस हुने जस्ता ग्रहजन्य दोष देखा पर्न सक्छन्। शनिदेवको आराधना गर्नुहोस्, पक्कै पनि विघ्न बाधाहरू हटेर जानेछन्। नियमहरूलाई पालना गर्दै अगाडि बढ्नुभयो भने दिन मीन राशिको लागि शुभ नै रहने देखिएको छ। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ यसको बारेमा महत्त्वपूर्ण जानकारी गराएँ। कार्यक्रममा अन्य महत्त्वपूर्ण विषयवस्तुहरू पनि छन्, कार्यक्रम हेर्दै गर्नुहोला।
The Fab Show, brought to you by Study Abroad Partner, Alpha Beta. Hospitality Partner, Bajeko Sekuwa. Furniture Partner, Rhino Land.
फेरि पनि स्वागत छ, तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ the फ्याब सो अन्त किन हेर्ने हिमालय टेलिभिजनमा। आज म तपाईँको होस्ट लेक्स लिम्बू र मेरो को होस्ट आयुष दुलालसँग हामी फेरि आएका छौँ। तपाईँहरूले हिमालय टेलिभिजनमा त हेर्दै हुनुहुन्छ एन्ड अफकोर्स टिकटक लाइभमा पनि हेर्दै हुनुहुन्छ। आयुषले अलिकति ग्लिम्स दिइसक्यो। हाम्रो अहिले आउनुभएको गेस्ट चाहिँ he is a hit maker, he's written many many songs. धेरै गानाहरू तपाईँले सुन्नुभएको छ, युट्युबमा हेर्नु पनि भएको छ होला एन्ड अवश्य फिल्मसहरूमा पनि देख्नु भएको छ होला। Millions of views. Let's move on to उहाँको भिडियो प्रोफाइल, त्यस पछाडि हामी उहाँसँग कुराकानी गर्नेछौँ।
सुदूरपश्चिमको डोटीबाट लोकसेवाको सपना बोकेर काठमाडौँ छिर्नुभएका उहाँले सुरुका दिनमा रेस्टुरेन्टमा काम गरेर आफ्नो सङ्घर्षको जग बसाल्नुभयो। पटक पटक लोकसेवामा असफल भए पनि नियतिले उहाँलाई सरकारी फाइलमा होइन, करोडौं नेपालीको मुटुमा हस्ताक्षर गर्ने शब्दको जादुगर बनाइदियो। एउटा गीत मार्फत 40 कटेसी रमाउला भन्ने राष्ट्रिय भाष्य निर्माण गर्ने तीक्ष्ण दिमाग, साथमा अन्य थुप्रै अर्ग्यानिक सुगन्ध भर्ने कुशल शिल्पी, जो आफै एउटा क्याफेमा मुस्कुराउँदै चिया टक्र्याउने सफल उद्यमीका रूपमा पनि चिनिनुहुन्छ। गीतकार मात्र होइन, उहाँ एक गजबको अभिनेता र समाजको आँसु पुछ्ने कर्मठ समाजसेवी पनि हुनुहुन्छ। नेपाली सङ्गीतका आधुनिक शब्दशिल्पी हर्क साउद आज हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ।
नमस्ते हर्कजी, welcome to the show.
नमस्कार, नमस्कार यहाँ दुवैजना नमस्कार र यो सो हेरिरहनुभएका यहाँहरू सबैलाई पनि नमस्कार।
Welcome to the show. म हर्कजीलाई एकदमै के भन्न चाहेँ भन्दा चाहिँ म अलिकति नर्भस भएँ आज। अरू बेला म अलिक हुँदिनँ थिएँ।
Wow.
म थोरै थोरै लेख्ने भएको हुनाले, अलिकति लेख्न प्रयास गरिरहेको हुनाले अनि मेरो अगाडि यस्तो हस्ती उपस्थित हुँदाखेरि म अलिकति नर्भस भएँ, मलाई माफ गरिदिनु होला। यो सँगसँगै हजुरको पहिलो लेखाइ हजुरलाई याद छ? कुन कुन गीत लेख्नु भएको थियो र त्यो समयको अवस्था याद छ हजुरलाई?
यो धेरै टाढा पनि छैन, अवस्था अवश्य थाहा भएको कुरा हो।
हजुर
मेरो पहिलो गीत चाहिँ कालीप्रसाद बास्कोटाज्यूसँग र हेमन्तजीसँगको सहकार्यमा भएको हाम्रो सुन साइली हो।
हजुर
त्यो एउटा सानो भेटघाटमा एकैछिनमा तयार भयो, तर त्यसले चाहिँ दूरगामी प्रभाव पार्न सफल भयो नेपाली जनमानसमा, जसले गीत सङ्गीत सुन्नुहुन्छ र तत्कालीन समयको नेपाली सामाजिक परिवेश र अहिले पनि त्यही खासै केही फरक छैन र त्यही गीत सिर्जनादेखि चाहिँ हामी यो गीत सङ्गीतको सिर्जनामा लागिरहेछौँ।
हजुर हजुर हजुर। 40 कटेसी रमाउला भन्ने गीत त हजुरको हाम्रो 50-60 लाख युवा जो बाहिर हुनुहुन्छ उहाँहरूको भावना पोखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर, thank you.
तपाईँ चाहिँ रमाउन थाल्नुभयो कि छैन?
हामी स्वदेशमा भएकोले रमाउनु अलिक गाह्रो छ।
अझै गाह्रो।
गाह्रो यस अर्थमा हो, हामीले 40 कटेसी रमाउनु पर्छको एउटा अङ्कगणितीय आकलन हो।
हजुर
20 वर्षमा विदेश गयो अनि 20औं वर्ष काम गरिसके पछाडि त केही सबै कुरामा अब्बल भइन्छ र स्वदेश फर्किएर त्यस पछाडि केही आफ्नो धन्दाहरू नयाँ केही कार्य व्यवहार गर्न सकिन्छ, त्यसकारण रमाउन सकिन्छ भन्ने कुरा हो।
हजुर
तर समय अवस्था अझै पनि हामीले भनेर सोचे अनुसारको अझै सुधार भइसकेका छैन अवस्था चाहिँ।
हजुर,
सो हामीलाई थाहा छ तपाईँ अब अलिकति धेरै बिजी मान्छे पनि हुनुहुन्छ होइन, अब यस्तो हिट सङ्ग्सहरू त लेख्नुहुन्छ, त्यो सँगसँगै तपाईँको डेली लाइफमा चाहिँ तपाईँ आराधना क्याफेमा पनि धेरै व्यस्त हुनुहुन्छ।
हजुर हजुर हजुर।
सो यो क्याफे चाहिँ कहिले सुरु भयो र क्याफेको लाइफ चाहिँ कतिको डिफ्रेन्ट छ टु तपाईँको सङ्गीत लेख्ने लाइफ?
व्यावसायिक र यो एउटा यो सिर्जनाको कुराहरू दुईटा अलिकति फरक पाटो हुन्। यी दुई कुरालाई चाहिँ समेटेर जान कहिलेकाहीँ अप्ठ्यारो रहन्छ। तर यो क्षेत्रमा आउनको कारण पनि त्यही क्याफे हो। त्यहाँ हाम्रो कालीप्रसादजी लगायतका धेरै सर्जक व्यक्तित्वहरू आउनुहुन्थ्यो, उहाँहरूसँग सङ्गत हुँदाहुँदै हामी यस हजुर हजुर हो।
सो भेटघाट पनि क्याफेबाटै भयो।
म नि क्याफे खोल्छु प्लिज।
वाउ,
अनि
लोकेसन राम्रो चाहिने रहेछ है।
होइन,
हजुर
हजुर।
अनि त्यो भएकोले यो व्यवसाय र यो सिर्जनाका कुराहरू चाहिँ दुइटै मिलाएर जान कहिलेकाहीँ कठिन हुन्छ, कहिलेकाहीँ सजिलो पनि हुन्छ।
हजुरले अघि ठ्याक्क आयुषलाई त्यो जवाफ दिँदाखेरि भन्नुभयो सुन साइली त्यो गीत चाहिँ छिट्टो भयो भन्नुभयो होइन।
हजुर हजुर,
सो छिट्टो भयो भन्दाखेरि चाहिँ कसरी भन्नुभएको? किनभने तपाईँले फेरि कुनै कुनै गीतहरूमा त धेरै लामो समय दिएर पनि लेख्नु भएको छ, धेरै रिभिजन्स पनि गएको छ।
एकदम एकदम छ छ छ छ।
सो कुन हिसाबमा चाहिँ छिटो भयो त्यो सरकारले चाहिँ?
यो सिर्जनाको हिसाबमा छिटो भयो। किन छिटो भयो भने यसमा कालीप्रसादजी हामीले सँगसँगै काम गर्दाखेरि उहाँको एउटा धुन ट्युनिङहरू केही शब्दहरू उहाँसँगै कोल्याब गर्दाखेरि चाहिँ हामीलाई चाहिएको शब्द एकदमै गाउँका थिए क्या, दूरदराजका शब्दहरू थिए। त्यही कुराहरूलाई चाहिँ हामीले अब वैदेशिक रोजगारमा जानेहरूको पनि ठाउँ अनुसारको क्याटेगोरी छ नि त।
हजुर,
सहरमा बस्नेहरू जाने फरक ठाउँ छ, हामी दूर गाउँमा बस्नेहरू जाने फरक ठाउँ छ। त्यही भएर अनि विदेशमा गएर पनि त्यो फरक ठाउँ जानेहरूले फरक फरक किसिमले आफ्नो देश, आफ्नो गाउँ, आफ्नो परिवार सम्झिने शैली पनि फरक छ।
फरक छ,
त्यही भएकोले चाहिँ यो अलिकति चाँडै हामीले काम गर्न सक्यौँ।
तपाईँले यो कुरा गर्दाखेरि अर्को प्रश्न जोड्न चाहेँ होइन, तपाईँले अब विदेशको रोजगारको लागि जानेको डिफ्रेन्ट क्याटेगोरीको मान्छेहरू बुझ्नु, उहाँहरूको बोली वचन होइन शैली, अनि त्यो सँगसँगै अहिले रिसेन्ट टाइम्समा चाहिँ धेरै पूर्वमा बनिएको मुभिजहरू चलचित्रको सङ्गीतहरू पनि लेख्दै हुनुहुन्छ, जहाँ चाहिँ पूर्वेली टोन त्यो अलिकति शब्दहरू चलाएको प्रयोग गरिरहेको छ।
हजुर,
त्यसमा चाहिँ तपाईँलाई चाहिँ त्यहाँसम्म पुग्नको लागि चाहिँ कस्तो रिसर्च तपाईँले गर्नुपर्छ?
यस्तो छ, म सुदूर अब यो सबैले प्रयोग गरिएकै शब्दहरू सुदूर पश्चिम भन्छन् होइन, सुदूरपश्चिम हो पनि, डोटीको मान्छे म। अनि प्रायः सबै कामहरू मैले इलाम, पाँचथर, ताप्लेजुङ ठ्याक्कै पूर्व के, हामीले नेपालको नक्सा यस्तै फोल्ड गऱ्यौँ भने पनि हामी ठ्याक्कै जोडिन्छौँ कि फोल्डमा चाहिँ। अनि दूरी त लामो समय लामो छ, त्यसमाथि अब सांस्कृतिक र भाषीय हिसाबले पनि हामी एकदमै फरक परिवेशमा जन्मिएका। तर भयो के भने एउटा स्वयंसेवक भएर काम गर्ने सिलसिलामा इलाममा पुगेको थिएँ। अनि अब फेरि मेरो सिर्जनाका क्षेत्रमा काम नगरे पनि सानैदेखि कसले कसरी बोल्छ, कस्तो ठाउँको भाषा के हुन्छ, त्यहाँ वरिपरि त्यो डाँडामा उम्रिरहेका बोट के के छन् होइन, त्यहाँ मान्छे कसरी हिँड्छन्, के खान्छन्, त्यो सबै कुरामा अलिक बढी चासो राख्ने भएकोले र त्यहाँको अब जनजीवन, त्यसपछि त्यहाँका मान्छेहरूसँगको एकदम अन्तर्घुलन एकदम चाँडो भयो।
के हुन्छ? हजुर
त्यसले गर्दाखेरि पनि मलाई पूर्वको काम गर्न एकदमै सजिलो भएको। जस्तो
पूर्वमा अनि के खाँदा रहेछन् मान्छेहरूले?
उस्तै हो हाम्रोतिर हामी चाहिँ केला खान्छौँ, उतातिर कोला खान्छ, फरक त्यही हो।
कोला। हजुर,
अनि हाम्रोतिर चियाको प्रचलन एकदमै कम छ, तर पूर्वमा चिया खाने चलन धेरै छ। तर चिया खाने पनि शैली फरक छ।
शैली फरक
जस्तो हामी काठमाडौँमा हामीलाई चाहिँ मसला हालेर त्यहाँ चिनी टक्क उमालेर बेसरी खानुपर्छ, तर हाम्रो इलामको ग्रामीण क्षेत्रमा चाहिँ एउटा केटलीमा दिनभरि चुलोमाथि बसिरहेको हुन्छ, चिया पत्ता हालिएको हुन्छ, त्यसमा पानी राखेर त्यो तातिरहेको हुन्छ।
राखेर। हो,
कोही पाहुना आयो, टक्क त्यसलाई गिलासमा थोरै दुध हाल्यो, चिसै दुध भए पनि त्यहाँ तातो छ नि त, हाल्यो दियो।
हजुर,
तर एक दुई दिन खाने मान्छेलाई चाहिँ के यो चिनी बेगरको मसला बेगरको चिया जस्तो लाग्छ।
हजुर,
खाँदै जाँदाखेरि त्यसको आफ्नै किसिमको औरा हुन्छ, त्यसको आफ्नै किसिमको बासना छ,
हो।
स्वाद।
स्वाद छ, हो त्यो फरक कुरा हो।
हो,
र यो जस्तो हामीले हाम्रो काठमाडौँबाट हामीले काम गरेको तिन पाते, त्यहाँको चियाबारी म नडुलेको भए, त्यो साना साना पत्ताहरूको विषयमा नसोधेको भए, उहाँहरूको हातमा कालो लागिरहेको हुन्थ्यो, यो औँलाहरू दुइटै एकदमै त्यसको टिप्दाखेरि त्यसको त्यो च्यापच्याप लाग्छ, अनि अर्को त्यसको ग्रिन कलर हुन्छ क्या।
हजुर, त्यो टिप्दा टिप्दा
अनि उहाँहरूले जसले खाली हातले टिपेको छ उसको हात त एकदमै पुरै ब्लू के, हरियो भएर बसिया हुन्छ कि।
Wow. Tinpate is one of my favorite songs.
मेरो पनि
हजुर हजुर
So जब मलाई थाहा भयो कि आज सोमा तपाईँ आउँदै हुनुहुन्छ भनेर,
फेभरेट।
हजुर
किनभने यो कति धेरै सङ्ग्सहरू छ होइन, जहाँ चाहिँ अब जुन चाहिँ हामीले विदेशी गानामा पाइँदैन क्या, हो एक किसिमले पाइन्छ, तर नेपाली यो गानाहरूमा चाहिँ it's so emotional, त्यो एउटा हार्टबाट नै आएको गीतहरू हुन्छ नि।
हजुर।
अनि सो त्यो समयमा चाहिँ यो गीत लेख्नको लागि चाहिँ तपाईँ कुन स्टेटबाट लेख्नुहुन्छ?
त्यो चाहिँ हामीले पहिला एउटा गीत गरेका थियौँ काठमाडौँकै, त्यो पहिले भएको फुटेजहरू प्रयोग गरेर गरिएको के माया लाग्छ र थियो।
ए हजुर,
त्यसपछि हामीले एउटा बाहिरको प्रोजेक्ट गऱ्यौँ जुन चाहिँ बटौली थियो। अघि हजुरले भिडियोमा पनि हेर्नुभएको थियो, त्यो कालो विपिन कार्कीज्यूको छेउमा बसिरहेको।
हजुर, बसेको।
त्यस पछाडि हामीले त्यो गीतको चर्चा भइसके पछाडि अब के गर्ने त भन्ने विषयमा निर्देशक नवीन चौहान भाइ अनि त्यसै गरी हाम्रो सुजन चापागाईजी हामी बसेर एउटा कथा तयार भयो। एउटा किसानले कसरी आफ्नो पुर्ख्यौली पेसालाई त्यसलाई उद्योगका रूपमा बढोत्तरी गर्न सक्छ भन्ने विषयमा त्यो कुरा गर्दै गर्दाखेरि सँगसँगै प्रेम पनि लैजानु छ, उसको बाल्यकालदेखिको प्रेमलाई जोगाउँदै जोगाउँदै र यतातिर आफ्नो पुर्ख्यौली व्यवसाय दुइटैलाई मर्ज गरेर एउटा सन्देशमूलक स्वदेशमा पनि केही गर्न सकिन्छ, आफ्नै देशमा नि सुटिङ गर्दाखेरि अथवा त्यो भिजुअलमा उतार्दाखेरि पनि हाम्रै देशको माटोको सुगन्ध त्यहीँ उम्रिरहेको बोट बिरुवाहरूलाई पनि हामीले यसरी ब्युटिफुल्ली प्रेजेन्ट गर्न सक्छौँ।
हजुर, प्रेजेन्ट।
हाम्रै त्यही माटोमा उम्रिरहेका कलाकारहरूलाई पनि हामीले ब्युटिफुल्ली उहाँहरूलाई क्यारेक्टरमा ढाल्न सक्छौँ भन्ने एउटा ज्वलन्त उदाहरण चाहिँ हामीले त्यो तिन पातेमा दिने प्रयास गरेका थियौँ र त्यो सफल पनि भयो, यहाँहरूले धेरै मन पराइदिनु पनि भयो।
हजुर,
त्यसपछि त्यसमा भएको अब बिम्बात्मक रूपमा हामीले तिन पातेलाई ल्याएका थियौँ र पछि गएर त्यो एउटा मानक पनि बन्यो।
ए हजुर, ए हजुर। जस्तै हजुर, अब स्क्रिप्ट अथवा रचना जुन लेखिन्छ नि, गीतहरू भनौँ, अब रचना लेख्ने कुरा चाहिँ यो त मुटु भयो जे कुराको पनि, जस्तै गीतमा लेखन मुटु भयो, मुभीमा स्क्रिप्ट मुटु भयो, जस्तै मुटु नै बनाउने मान्छेहरू, मुटु सृजना गर्नेहरू चाहिँ अलिक लाइमलाइट नपाएको हो कि जस्तो तपाईँलाई कहिलेकाहीँ महसुस हुन्छ कि हुँदैन?
गीतहरू। हजुर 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 हजुर।
जस्तै तपाईँले लेखेको गीत गाएर कोही गायक चाहिँ वर्ल्ड टुर गरिरहनु भएको छ, कन्सर्ट गरिरहनु भएको होला, माया पाइरहनु भएको छ, हजुरलाई कहिलेकाहीँ त्यो मैले पनि लाइमलाइट पाउनु पर्थ्यो कि भन्ने खालको त्यस्तो फिलिङ चाहिँ आउँछ कि आउँदैन हजुरलाई?
त्यस्तो किन हुँदैन भने मैले तुलनात्मक रूपमा धेरै लाइमलाइट पाइरहेको छु र म एकदमै फ्रन्ट लाइनमा पनि छु, अहिले तपाईँहरूसँग पनि बसिरहेको छु।
हजुर, हजुर,
अनि त्यस पछाडि जस्तो मैले रचना गरेका गीतहरू हामीले हाम्रै सहकार्यमा बनेका गीतहरूमा म भिजुअल्ली पनि छु, अनि
हजुर, हो, हामीले हेरेका छौँ।
अफकोर्स तिन पातेमा पनि हुनुहुन्छ।
तिन पातीमा पनि छु, म बाफमा पनि छु, म घुमी घुमी एउटा त्यो माहौल छ।
हजुर, छ, हजुर,
तर धेरै जस्तोलाई अब डिस्क्रिप्सन हुन्छ। अहिले त अब पहिला रेडियो नेपाल त्यो सुनिन्थ्यो मात्रै, अहिले त हेर्न सुन्न दुइटै पाइन्छ होइन, र अनुभव गर्न पनि पाइन्छ कि तिनटै कुरा हामीले एउटै गीतमा प्रस्तुत गरिरहेको हुन्छौँ भने त्यसमा अब कसले लेख्यो भन्ने कुरा ठुलो माइने राख्दैन।
हजुर,
जस्तो कि गीतलाई बोकेर हिँड्ने भनेको नै गायक गायिकाहरूले हो होइन।
हजुर,
त्यो भएर अब दृश्य मार्फत प्रस्तुत गर्ने भनेको निर्देशकले हो। अनि अब हामीले लेखेका गीतहरू उहाँहरूले आत्मसात गर्नुहुन्छ, गुनगुनाउनुहुन्छ, एकदमै त्यसमा भिजेर आफूलाई त्यो दुनियाँमा लैजानुहुन्छ।
हजुर
त्यो हाम्रो सफलता हो।
हजुर हो
उहाँहरूलाई हामीले त्यो गर्न सक्यौँ लेख्ने मान्छेहरूले भने त्यसलाई बोकेर संसारभरि सुनाउने त गायक गायिका हो नि त।
हजुर
त्यसलाई अब दृश्यात्मक रूपमा तपाईँहरूलाई आँखामा नभिजाउने तरिकाले प्रस्तुत गर्नु भनेको निर्देशकीय पक्ष हो।
हजुर प्रस्तुत।
ती सबै कुराहरूको एउटा राम्रो संयोजन भयो भने चाहिँ बल्ल एउटा ब्युटिफुल काम हामीले नेपाली जनता, नेपाली अनि त्यसपछि सङ्गीत प्रेमी र नेपाली म्युजिक इन्डस्ट्रीलाई एउटा उपहार दियौँ जस्तो लाग्छ कि।
हजुर
त्यसमा अब लाइमलाइटमा आउनु नआउनु भन्दा पनि हामीले के दियौँ भन्ने कुरामा चाहिँ ठुलो माने राख्छ जस्तो लाग्छ।
हजुर।
त्यो पनि अलिकति मोह मान्छेको स्वभाव पनि होला, हुन त सबैको त्यस्तो हुँदैन, तर बिङ भनौँ न मान्छेको अलिकति मलाई चिनिदियोस्, मलाई पनि त्यस्तै गरी मन पराइदियोस्, रुचाइदियोस् भन्ने एउटा इच्छा आकाङ्क्षा त सबैको कतै न कतै हुन्छ।
हजुर हजुर हजुर
अनि जस्तै सृजना गर्नलाई जुन मुटु छ नि, मुटु बिना त त्यो सृजनै नहुने भयो नि। तपाईँले नलेखे त प्रड्युसरले के प्रड्युस गर्ने, अब डिरेक्टरले के डिरेक्ट गर्ने, गायकले के गाउने भन्ने कुरा हजुरको मुटु मलाई पनि चिनिदियोस्।
हजुर हजुर।
म अब अझै म के जोड्न चाहेँ भन्दाखेरि पारिश्रमिक वाइज चाहिँ कतिको खुसी हुनुहुन्छ, सन्तुष्टि? जस्तै म अब सृजनाकार भएर म यो देशमा सफल हुन सक्छु कि सक्दिनँ, म सृजना मात्रै गर्छु, म क्याफे पनि खोल्दिनँ, म त्यसरी चाहिँ यो देशमा सफल हुन सक्छु कि सक्दिनँ होला त?
आर्थिक पाटोमा चाहिँ थोरै अझै पनि केही प्रब्लमहरू छन्।
हजुर
के छ भन्दाखेरि अझै पनि अहिले त तपाईँहरूको एकल प्रसारण स्रोत छैन नि त।
छैन
अहिले त अब सबैको व्यक्तिगत हिसाबमा जति बेला मन लाग्यो, जति बेला आफ्नो सिर्जना प्रस्तुत गर्न पायो।
पायो। हजुर
त यति भइरहँदाखेरि पनि पारिश्रमिक हिसाबमा हामी यो सिर्जना गर्ने मान्छेहरूको पक्षमा चाहिँ अझै पनि मान्छेले त्यो के अरे
अलिक गाह्रै छ
स्क्विज गरेर त्यो
पारिश्रमिक दिने।
रस चाहिँ गीत चाहिँ लिन खोज्छन्, तर जो दिनुपर्ने कुरा हुन्छ पारिश्रमिक हिसाबमा चाहिँ अलिकति अझै पनि अन्कनाउने अवस्था छ।
हजुर हजुर फेरि हजुरको सृजनामा गायकले त गाडी चढिरहनु भएको हुन्छ, लेख्छ वर्ल्ड टुर गरिरहनु भएको हुन्छ। मैले चढ्नु घुम्नु नराम्रो भन्न खोजेको होइन कि सृजनाकारलाई पनि त्यो लेभलको एउटा लाइमलाइट चाहिँ, जस्तै मेरो मौनता तपाईँले बोलिदिइराख्नु भएको हुन्छ धेरैचोटि, म जस्तो लाखौँको मौनता हजुरले निकालिदिइराख्नु भएको हुन्छ, मेरो आक्रोश होला कहिले के निकालिदिइराख्नुहुन्छ।
हो हो हजुर।
अनि हामीलाई तपाईँहरू जस्तो मान्छेलाई एज अ मोटिभेसन, तपाईँहरूको लाइफ ब्युटिफुल भयो भने सृजना अझै ब्युटिफुल निस्किन्थ्यो कि भने जस्तो मलाई लाग्छ।
त्यो त अवश्य पनि सायद बिस्तारै हुन्छ पनि होला।
हजुर
त्यो किसिमको सिर्जना हुँदै गयो अनि त्यस पछाडि उद्योग पनि ठुलो हुँदै गइसके पछाडि त्यसले अवश्य पनि देला नि कुनै दिन। अहिले हामी सिर्जनाका बिउ रोपिरहेछौँ, कुनै दिन त्यसले फल देला भन्ने आशमा हामी मिहिनेत गरिरहेछौँ।
हजुर, यसमा म एउटा कुरा जोड्न चाहेँ कि किनभने I think song राइटर्सहरूलाई चाहिँ स्पेसली यो च्यालेन्ज र इस्यु चाहिँ बाहिर पनि धेरै छन् होइन, बाहिर पनि धेरै छ।
छन् छन् छन्।
किनभने अहिले टिकटकको माध्यम र सोसियल मिडियामा कति धेरै सङ राइटर्सहरूको प्रत्यक्ष अनुहार हामीले देख्न पाइरहेको छौँ। हामीले वेस्टर्न म्युजिसियन्सहरूको होइन, स्पेसली पप स्टार्सहरूको गीतहरू कति सुनिरहेको हुन्छ, तर बाहिरको पप स्टार्सहरूको धेरै सङ्ग्सहरू सबै पाँचवटा जति राइटर्सले बसेर लेखिरहेको हुन्छ।
हजुर हजुर। हो हो हो
अनि त्यो गर्दाखेरि स्टुडियोमा बस्ने बित्तिकै इभन the singer पनि आएर एक दुई लाइन मात्र जोड्यो भने रोयल्टीमा उसको नाम जान्छ होइन।
जान्छ।
त्यो गर्दाखेरि उहाँहरूको अहिलेको समयमा किन चाहिँ पप स्टार्सहरूले उहाँहरूको म्युजिक क्याटलग बेचिराख्नु भएको छ भन्ने कुरा गर्दाखेरि पनि लास्टमा रोयल्टिजले चाहिँ इभन the biggest स्टार्सहरू, Justin Bieber also sold his music catalog होइन।
हो
अनि सो त्यो गर्दाखेरि चाहिँ त्यो बुझिन्छ कि because the रोयल्टीको त्यो पर्खिराख्नुभन्दा त्यो एक लमसममा नै बेच्दाखेरि उहाँलाई फाइदा हुने रहेछ, इमिडिएट रिटर्न भन्ने खालको तरिकाले। सो यो इस्यु चाहिँ हामीले सबै ठाउँमा नै देखिरहेको छ।
हो हो।
सो आशा छ यो पनि बिस्तारै इम्प्रुभ हुन्छ। बट लाइक you said होइन, आज हामी हर्कजीसँग कुरा गरिरहेका छौँ because at the end of the day हामीले पनि रेकगनाइज गर्नु पऱ्यो, एउटा गीतको इकोसिस्टममा त्यो एउटा भोइस मात्र छैन होइन, भोइसले चाहिँ धेरै ठाउँमा लग्या हुन्छ, तर it's the whole package.
धेरै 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 धेरै। हजुर हजुर।
तपाईँ प्याकेजमा तपाईँलाई धेरै ठाउँमा हामी देख्न थाल्यौँ होइन, तपाईँले भिडियोमा पनि हुनुहुन्छ, म्युजिक भिडियोमा है।
हो हजुर हजुर।
म्युजिक भिडियो बाहेक चाहिँ तपाईँको आवाज पनि हामीले सुन्छौँ कि कुनै एक दिन? अब तपाईँले गीत पनि गाउने प्लान गरिराख्नु भएको छ कि?
अहिले तत्काल त त्यस्तो केही अवस्था देख्दिनँ म, किनभने अब म गायनभन्दा पनि अहिले चाहिँ लेखनमै बढी
हजुर
हजुर।
फोकस भइरहेको अवस्था हो।
हुन्छ।
यो कुराकानीलाई यहीँ थाती राख्दै हामी पुनः यो ब्रेकपछि आउनेछौँ। अहिलेलाई भने it's time for a short commercial break. Will see you soon.
Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Welcome back to the Fab Show. तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ अफकोर्स हिमालय टेलिभिजनमा र सायद टिकटक लाइभमा पनि हेर्दै हुनुहुन्छ होला। तपाईँहरू टिकटक लाइभमा हेर्दै हुनुहुन्छ भने हजुरहरूले हर्क साउदजीबाट लेखेको गीतहरू होइन, तिन पाते, सुन साइली, उनको स्वेटरको सङ्ग्सहरू एन्ड अफकोर्स के माया लाग्छ र होइन, त्यो गीत पनि सुन्नु भएको छ भने प्लिज हामीलाई थम्स अप, कमेन्ट, कस्तो लाग्छ फिडब्याक प्लिज डेफिनेटली दिनु होला।
बा
सो के माया लाग्छ र को बारेमा कुरा गर्दाखेरि तपाईँले कस्तो इन्ट्रेस्टिङ वर्ड्सहरू, युनिक वर्ड्सहरू जुन चाहिँ सायद अहिले हामीले डे टु डेमा सायद त्यति चलाइँदैन होला, त्यो शब्दहरू उघुम्मै लाग्छ नि भन्ने छ नि होइन?
हजुर हजुर, उखुममै
So what does that actually mean? र यो शब्द चाहिँ तपाईँलाई पहिल्यैदेखि तपाईँले युज गर्नुहुन्थ्यो कि यो रिसर्चबाट नै आएको हो?
रिसर्चले भन्दाखेरि पूर्वतिर बोलिने शब्दहरू भएको हुनाले, अनि अर्को कुरा हराइसकेका छन् धेरै शब्दहरू चाहिँ यो भाषिक विकास भन्ने कि अब यो शिक्षाको विकास भन्ने, त्यसले गर्दाखेरि पनि अब हाम्रा धेरै पुराना शब्दहरू चाहिँ दिन प्रतिदिन प्रतिस्थापित हुँदैछन्।
हजुर
त्यो अवस्थामा के माया लाग्छ र भने असाध्यै लाग्छ नि राख्ने कि उधुमै लाग्छ कि राख्ने कि, त्यो अलिकति उच्चारणका हिसाबले पनि।
हजुर
र अर्को कुरा अब उखुमै भन्ने शब्द पूर्वतिर प्रयोग हुन्छ भनेपछि त्यसलाई पनि राखौँ न भन्दाखेरि पछि त्यही शब्द एकदमै चर्चित भयो। अनि त्यसमै भएको अर्को हुरहुरी लाग्छ नि भन्ने चाहिँ हुरहुरी त्यो तपाईँले त्यो के माया लाग्छ र भिजुअल देख्नुभयो भने लास्टमा त्यो गुराँसको बोटमुनि क्यारेक्टर बसिरहेछ नि, त्यो कुहिरो चाहिँ हुरहुर गइरहेछ नि डाँडामाथि एकदमै एकनासले हो, त्यो कुहिरोको बहावलाई चाहिँ हुरहुरी शब्द प्रयोग गरेर हामीले त्यो रूपमा प्रयोग गरेका थियौँ।
हो हजुर हो शरीर ए
सो एउटा क्वेसन मेकिङको बारेमा सोध्न चाहन्छु। तपाईँले सङ राइटरले होइन, अघि तिन पातेको कुरा गर्दाखेरि तपाईँहरू बसेर बहस गर्नुभयो यसरी हुन्छ भनेर, त्यस पछाडि सायद तपाईँ फर्केर गएर लेख्न थाल्नुभयो होला।
हजुर,
तर when it comes to त्यो म्युजिकको लागि होइन, भिडियो बनाउने बेलामा चाहिँ कतिको इन्भल्भ हुनुहुन्छ या हुनु हुँदैन?
ए म त हामीले गर्ने सबै काममा चाहिँ प्रयास हुन्छु नै। त्यो तिन पाते सुटिङ गर्दाखेरि पनि हामी लगभग 7 दिन जति इलामको पाइन्टार माथि त्यो बुधबारे त्यहाँका ती गाउँका कुना कन्दरा त्यो हलो जोतिरहेको जुन गरा छ नि त्यो माथि गाउँको होइन, त्यहाँ त्यो यो म्युजिक भिडियो नेपाली अब अरू देशको त म अब उनीहरूको छुट्टै किसिमको प्रस्तुति रहन्छ। हाम्रोमा चाहिँ जति माटो नजिक, जति त्यो कल्चर नजिक, जति त्यो जनजीवनसँग नजिक हुन्छौँ त्यति बढी चाहिँ हामीलाई त्यो ब्याक बाउन्स आउँछ क्या, त्यो राम्रो रेस्पोन्स आउँछ।
हजुर
किन भन्दाखेरि हामीले धेरै हामीले बिर्सिसकेका कुराहरू, साना साना कुराहरू पनि गाउँमा रहँदाखेरि, बाल्यकालमा रहँदाखेरि गरिरहेका कामहरू ठुलो भएपछि, सहर पसेपछि, अझ झन् विदेश गएपछि ती कुरा सबै छुट्दै जान्छन् कि, र हामीले त्यो कुराहरूलाई फेरि नोस्टाल्जिक बनाउने तरिकाले प्रेजेन्ट गरिदिन्छौँ र सबैले मन पराइदिनुहुन्छ।
छुट्छ हजुर हजुर। जस्तै हजुरको बाफमा त अभिनय हेरियो, जीवन त अभिनय गर्नुभयो तपाईँले, अब मुभी कहिले?
हजुर, अब मुभी बिस्तारै
बिस्तारै जस्ट प्लानिङ छ
प्लानिङ अब
मुभीमा चाहिँ मुभी चाहिँ लेख्नुहुन्छ कि मुभीमा खेल्नुहुन्छ?
पहिला त लेख्नुपर्छ होला, त्यसपछि।
चाहिँ अभिनय पनि गर्ने प्लान छ हजुर।
हजुर
जस्तै एउटा अब स्रष्टा हुनलाई, जस्तै म स्रष्टा हुन चाहिरहेको छु अनेस्टली भन्नुपर्दा, तपाईँ यहाँ भएको बेलामा यो मौका छोपेर सोधिहालेँ, म कोरिरहेको हुन्छु, के कोरिरहेको छु पनि थाहा छैन, तर मेरो आफ्नो भावना मैले सकेको जानेको शब्दहरू, तपाईँको जतिको अब्जर्भेसन त मेरो छैन मलाई थाहा छ, तर मैले जे देखेँ जे भोगेँ लाइफमा त्यो कोरिरहेको हुन्छु।
हजुर हजुर,
अब यसलाई मैले गीत बनाउन चाहेँ भने चाहिँ सिम्पल भाषामा चाहिँ मैले बुझ्ने गरेर भोलि गएर मैले नि गीत बनाउन सकौँ, के चाहिँ मेरो फर्स्ट स्टेप के चाहिँ हुन्छ होला त?
त्यो शब्दहरूलाई मिलाउनु पर्छ हो कि अरू कसैले मिलाइदिनु पो हुन्छ कि, जस्तै स्टुडियो खोज्नुपर्छ कि अब सिङ्गर खोज्दै हिँड्नुपर्ने हो कि, यो एउटा सानो जस्तै म गायक खोज्दै हिँड्नुपर्ने अवस्था छ कि अब मैले लेखेँ लेख्न चाहिँ मसँग डायरीमा छ मेरो लेखहरू, यसलाई कसरी गीतमा रूपान्तरण गर्ने थोरै प्लिज Top tips.
हर्कजीबाट टप टिप्स।
सबभन्दा पहिला त तपाईँले भावना लेखिरहँदाखेरि तपाईँको मनमा जुन कथा अथवा कुनै विचार, कुनै त्यो अवस्था आएको हुनुपर्छ, त्यसलाई चाहिँ तहगत रूपमा तपाईँले प्रस्तुत गर्नुपर्ने हुन्छ।
हो हजुर
गीत त छोटो हुन्छ, कविता भएको भए बरु 2-3 पेज 4-5 पेजै लामो लेख्न पनि सकियो, त्यसमा धेरै कुराहरू अटाउँछन्।
हजुर लेख्न मिल्यो। हजुर
तर यो गीती लेखनमा चाहिँ थोरै शब्दमा धेरै कुराहरू भन्नुपर्ने हुन्छ।
हजुर
त्यसै तपाईँले भावना पोखिरहँदाखेरि के पोखिरहनु भएको छ, मैले सुरुमा यो थियो, बिचमा यो छ, अन्तिम यो हो र कम्प्लिट हुनका लागि त्यसरी चाहिँ काम गरिरहेको हुनुपर्छ। अर्को कुरा के हो भने त्यही त हाम्रो सधैँको दुःख भनेको हामीले सधैँ त्यही बारीमा कोदालो हलो जोतिरहन्छौँ र प्रगति होलाको कुरा गरेर आउँछौँ, हुँदैन कि।
हजुर हुँदैन। हजुर
अनि कोही अब फ्याट्ट विदेश गइदिन्छ, 2-4 वर्षमा सहरमा घर ठडाइदिन्छ, अनि हामी के आमा बुवाको गाली के खान्छौँ भन्दाखेरि हेर त फलानुको छोरोले ओ घर बनाइसक्यो, 2-4 कट्ठा जग्गा किनिसक्यो, 4-5 आना जग्गा किनिसक्यो, तर हामी त एभ्री डे त्यहीँ गरिरहेछौँ नि।
हजुर
तर त्यसलाई त्यहाँ गरिरहेको त्यो जुन खेती गरिरहेछौँ त्यसलाई परिवर्तित रूपमा, उन्नत रूपमा हामीले गरेनौँ नि त, त्यही पुरानै शैलीमा गरिरह्यौँ र हामी चाहिँ प्रगति भएन।
हो हजुर सही हजुर
अनि जस्तो त्यही कुरा हाम्रो सिर्जनामा पनि लागु हुन्छ कि तपाईँले लेख्नुभयो तर के लेख्यो भन्ने कुरा तपाईँलाई थाहा हुनु पर्यो कि कविता लेख्दै हुनुहुन्छ कि कथा लेख्दै हुनुहुन्छ कि गीतै लेख्दै हुनुहुन्छ कि सायरी लेख्दै हुनुहुन्छ कि के लेखेर गजल लेखिरहनु भएको छ कि, तर तपाईँले लेखिरहेको कुरा, तपाईँले सुनिरहेको गीतहरू गजल सायरीसँग यो फर्मेटमा छ कि छैन, मेरो मैले जे भन्न खोजिरहेको छु त्यो यहाँ आइरहेछ कि छैन, त्यो गीतले त्यो भनिरहेछ भने मेरो भावनाले मेरो गीतले के भनिरहेछ भन्ने कुरा पनि त कहिलेकाहीँ तुलनात्मक रूपमा हेर्नुपर्ने पर्ने हुन्छ।
हजुर हजुर हजुर
उसले लेखन शैलीहरू कसका के छन् भन्ने कुरा पनि तपाईँले थाहा पाइराख्नुपर्ने हुन्छ। त्यो कुराको सूक्ष्म अध्ययन चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
हजुर
किन भन्दाखेरि अब मैले लेखिरहेका सबै गीतहरू चाहिँ एउटा क्लासिक फ्रेम छ नि हाम्रो, हामीभन्दा अग्रज सरहरूले लेखिरहनु भएको, आदरणीय गीतकारज्यूहरूले लेखिरहनु भएका, त्योभन्दा फरक हिसाबले मैले काम गरिरहेको हुन्छु।
छ
मेरोमा त्यो क्लासिक फ्रेम हुँदैन र त्यो राइमहरू पनि सुरुको स्थायी अन्तरासँग फेरि एउटा लाइन थपेर त्यसलाई फेरि स्थायीसँग जोडिन्छ, त्यो हुँदैन।
हजुर
हाम्रोमा स्थायी पनि छैन, अन्तरा पनि छैन, तर स्टोरी छ कि बगिरहेको हुन्छ।
स्टोरी बगिरहेछ। हजुर भनेको हजुरले कुनै फर्मल क्लासेस लिनुभयो लेख्नलाई?
छैन, छैन।
जस्तै छैन है, आफै सिक्नुभयो, अध्ययन आफै
हजुर, लेख्दै लेख्दै त्यो सुन्दै लेख्दै त्यो भनौँ न अभ्यासले चाहिँ निखार ल्याउँछ।
चाहिँ यो परिपक्व यो सफलता दियो हजुरलाई।
तपाईँले आज लेख्नुभयो त त्यही कुराहरू जस्तो तपाईँले लेखिरहनु भयो डायरीमा जे जे छन् नि, अनि तपाईँले आजभन्दा 6 महिना अगाडि लेखेको जुन केही सिर्जना होला त्यसलाई आज गएर तपाईँ फेरि एकचोटि हेर्नुहोस्, अनि त्यसमा तपाईँले के भेट्नुहुन्छ त?
हजुर हो हजुर
त्यहाँ धेरै विकनेस, कमी कमजोरी, यो मैले गरेको भए, यो मैले यहाँ लेखेको भए, यो शब्द यहाँ मैले चेन्ज गरेको भए, यो फ्रेम, यो धेरै कुराहरू तपाईँले पत्ता लगाउनुहुन्छ कि। त्यही भएर लेख्नुहोस्, छोडिदिनुहोस्, केही दिनपछि हेर्नुहोस्, अनि त्यसलाई फेरि आफूलाई नै त्यसलाई फेरि गर्न मन लाग्छ कि
सो
ए हजुर
लेख्न मन लाग्छ, फर्केर हेर्न मन लाग्छ।
प्रोसेसमा फेरि फर्केर जानु पर्यो, दोहोऱ्याउनु पर्यो होइन? तपाईँको इन्सपिरेसनहरू, प्रेरणाहरू चाहिँ कहाँबाट आउँछ होइन, स्पेसली सङ्ग्सहरूको लागि?
हजुर
किनभने मलाई लाग्छ अब क्याफेमा बस्दाखेरि त धेरै विभिन्न प्रकारको व्यक्तिहरू देखिराख्नुहुन्छ होला, क्याफेबाट चाहिँ कतिको एउटा आइडियाजहरू ओर कन्सेप्ट निस्किन्छ?
हजुर हजुर। त्यहाँ चाहिँ अब बढी फोकस काममै हुने भएकोले त्यति धेरै कुराहरू त थाहा हुँदैन, लिन सकिँदैन। तर मान्छेका समस्याहरू यति धेरै छन् भन्ने कुरा चाहिँ थाहा हुन्छ।
हजुर
त्यो समस्याहरूलाई नै हामीले कहिलेकाहीँ कोट गर्न मिल्छ, सकिन्छ। उहाँहरूले गरिरहेका कुरा, उहाँका समस्याहरू, त्यहाँ हुने आफ्ना उहाँहरूले एकअर्कालाई सेयर गरिरहेको हुन्छ नि त, चिया खाँदै खाजा खाँदै आफ्ना दुःख आफ्ना खुसीहरू सबै साटिरहनु भएको हुन्छ।
हजुर हजुर
अनि ती कुराहरूलाई मध्यनजर गरेर केही केही कामहरू चाहिँ त्यसबाट पनि इन्सपायर गर्न सकिन्छ।
हजुर गीत लेख्नुभन्दा अगाडिको लाइफ चाहिँ गीतै लेखिराख्नु भएको थियो कि लाइफभरि, भनौँ न सुन साइली फेमस नहुँदासम्म चाहिँ हजुरको त्यो लाइफ चाहिँ कसरी लेखी चाहिँ राख्नुहुन्थ्यो कि लेखन नै त्यहीबाट सुरु भयो?
होइन, म त्यहीँबाट सुरु भयो जस्तो। किन भन्दाखेरि त्योभन्दा अगाडि त व्यवसायमै टाइम दिइयो, अनि त्यस
Wow.
हजुर,
पछाडि बल्ल अब त्यो अब एउटा सङ्गत भनौँ न, सुसङ्गतले हामी यो सङ्गीत क्षेत्रमा आउने मौका जुरेको हो।
सुसङ्गतले। हजुर
त्योभन्दा अगाडि अब लेखनका हिसाबले चाहिँ त्यसरी लेखिएको पनि कहिले भएन, तर स्कुल लाइफमा त सबैले आफ्नो एक्टिभिटिजहरू गरिहाल्छन् नै, त्यो फरक कुरा रह्यो।
हजुर, भनेको पहिलो लेखन नै त्यो सफलता पाउनुभयो र धेरैको मौनता बोलिदिनु भएको छ त्यो
है।
हजुर,
गीतमा, त्यसको लागि त धन्यवाद छँदैछ।
हस्, thank you.
कुन बेला चाहिँ तपाईँलाई लाग्यो कि ओहो, यो गीत त अब चर्चित भएछ, यो त अब नेपालमा मात्रै हिट होइन, ग्लोबली हिट भयो त्यो समयमा होइन, अहिले पनि धेरै हिट छ?
त्यो त्यति बेला कति बेला थाहा भयो भने हाम्रो भन्न मिल्छ होला नि त होइन, नागरिक दैनिक पत्रिका थियो होइन, त्यसबाट हाम्रो अमृत भादगाउँले दाई हुनुहुन्थ्यो, अनि सँगै क्यामेरामा चाहिँ क्रान्ति पाण्डे भाइ हुनुहुन्थ्यो।
हजुर,
म क्याफेमै थिएँ, काम गरिरहेको थिएँ, अनि त्यसपछि उहाँहरूले आएर मलाई फिचर गर्नुभयो कि यो गीत तपाईँको रहेछ, हामी यसरी उ गर्नुपर्छ भनेर आएर अनि चिया सिया खाएर फुल पेज ढक्क ठुलो फोटो होइन, अनि त्यसरी आइसके पछाडि ए हामीले पनि यो सुरुकै गीत भयो भने त्यति बेला केही कुराहरू अब जस्तो कसैले केही भनिदिँदाखेरि त्यहाँ प्रयोग भएका शब्दहरूको अपव्याख्या गरिदिँदाखेरि, शब्दको अनर्थ लगाइदिँदाखेरि, जस्तो पूर्व मैले भने नि अघि सुरुमै भन्दाखेरि पनि मैले तपाईँलाई भने पूर्वमा कोला खाइन्छ, हामी सुदूरपश्चिममा केला भन्छौँ, केला खान्छौँ, केला भन्छ होइन।
ए फोटो।
अनि ती शब्दकै पनि फरक फरक अर्थ लाग्छ एउटै शब्द पनि त।
हजुर
अनि ती कुराहरूमा चाहिँ जान्ने अलिकति सर्जकहरू, अलि साहित्यतिर अध्ययन भएकाहरू, उहाँहरूले चाहिँ केही केही कुराहरूमा कमेन्ट गर्दाखेरि चाहिँ कस्तो अलिकति नराम्रो फिल हुन्थ्यो। तर पछि के भयो भन्दाखेरि सफलता सधैँ सफलता रहिरहँदैन, सबै कुराहरूलाई स्वीकारेर आफ्नो काममा चाहिँ बढी फोकस भएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ साथीहरूको सुझाव र आफ्नो पनि अब त्यही कुरामा अलिक कन्भिन्स भएर अगाडि बढ्यो।
हजुर,
हो,
त्यस पछाडि चाहिँ त्यस्तो ठ्याक्कै।
जुन जति आफ्नो काम धेरै ठाउँ पुग्छ त्यति अब टिप्पणीहरू पनि आउँछन्, कमेन्ट्स, क्रिटिसिजम्सहरू है, which is also a beautiful thing होइन, त्यो भने पुग्दै रहेछ, पुग्दै रहेछ भनेर अर्को पोइन्ट अफ भ्यू पनि देखिन्छ।
हजुर, टिका टिप्पणी अवश्य आउँछन्, एकदम एकदम आउँछ, एकदम एकदम हो। जस्ट थाहा त पायो नि मैले के लेखिरहेको छु, मैले बुझेको अर्थ, मैले लेखेको शब्द उसले पनि त बुझ्यो भन्ने कुरा हो।
हो, तर अहिलेको समयमा होइन, अहिलेको समयमा फेरि अब हाम्रो कम्पिटिसन भनौँ या च्यालेन्ज या
हजुर
हजुर,
अपर्च्युनिटी भनेको अब एआईको समयमा आयो। अहिले अब आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर नै मान्छेहरूले गीतहरू पनि बनाइरहेका छन्, गीतहरू
हजुर
छ।
लेखिरहेको छन् होइन। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अब यो पनि एकदमै सुन्दर समय हो, किनभने यो एआई त्यसै कहीँबाट उत्पत्ति भएर आएको कुरा होइन, त्यो पनि मानव निर्मित मेसिन नै हो।
हजुर,
उसले जे जे गरिरहेछ त्यो सबै हामीले, हाम्रो पुर्खाले, हामीभन्दा अग्रजले सबैले काम गरिसक्नुभएका इतिहासका कुरालाई उसले एउटा दस्तावेज बनाएर त्यसकै आधारमा निर्माण गरिरहेछ। भने अहिले तपाईँ त्यो सिर्जना मात्रै होइन कि जहाँ पनि जानुहुन्छ, पार्टी गाउँतिर जहाँसुकै उसकै गीतहरू बजिरहेको हुन्छ, एआईबाट निर्मित गीतहरू बजिरहेको हुन्छ।
सबै हजुर,
बजाउनेलाई पनि थाहा छैन क्या, उसलाई मजा आइरहेछ क्या,
हो।
मजा आइरहेछ। हजुर,
सुनिरहेछ, र बजाउनेलाई पनि थाहा छैन यो गीत एआईले बनाएको हो कि मान्छेले गाएको, उसलाई थाहा छैन, उसले बजाइरहेछ, आनन्द भइरहेछ, तर मनोरञ्जन लिइरहेछ भने अब हामीले अहिले गरेका गीतहरू जति पनि शब्दहरू छन्, अहिले पनि हामीले गरेका गीतहरू पनि एआईले गाइरहेको हुन्छ होइन।
मनोरञ्जन लिइरहेछ। हजुर, हो।
अनि भने यसलाई हामी प्रविधि जहिले पनि विकास उन्मुख हुन्छ, अगाडि बढिरहेको हुन्छ, यो कुरा पनि एक दिन कम भएर जान्छ। अहिले पनि मान्छेहरू त्यो फिल गर्दैनन् कि जति सुने पनि, जति हामीले गाइरहेको अथवा कसै गायकले गाइरहेको गीतहरू हुन्छ भने उसको फिलिङ्स र एआईको फिलिङ्समा डेफिनेटली फरक हुन्छ, त्यसमा त केही नै भएन।
तर पनि एउटा भनौँ न, दर्शक त घट्ने भयो,
हो नि।
हजुर,
दर्शक घट्छ जस्तो लाग्छ कि लाग्दैन हजुरको सुन्ने दर्शकहरू चाहिँ?
होइन होइन होइन, यस्तो दर्शक घट्नु र बढ्नुमा तपाईँले के दिनुहुन्छ, के पस्किनुहुन्छ भन्ने कुरामा बढी डिपेन्ड हुन्छ जस्तो
हजुर, मैले चाहिँ कहाँ लर सरी मैले काटेँ हजुरले, कहाँ जोड्न खोजेँ भन्दाखेरि अब कमाइको कुरामा आएर कसरी जोड्दैछु भन्दाखेरि जस भ्युज त घट्ने भयो भन्न खोजेको, त्यो लेभलमा पारिश्रमिक घट्ने भन्ने कुरा त होइन, कतै न कतै असर त पुग्ला नि।
होइन। घट्दैन, पुग्छ, त्यो त नपुग्ने कुरा भएन, त्यो त पुग्छ नै।
हजुर हजुर,
तर अब यसको समाधानका विषयमा पनि त कुरा भइरह होला, त्यतातिर पनि त कुनै निकायहरू हेर्ने होला नि त।
भनेको आफ्नो अब लेख राम्रो भएसम्म मलाई डर छैन, एआई आउँछ कि लाइक भरेभर भन्ने नै।
होइन, त्यही त आफ्नो कर्म गर्ने हो। कर्म गर्दै गर्दाखेरि अब असर नआउने कुरै भएन।
हजुर
जस्तो तिनपाते सुटिङ गरेर हामी फर्क्यौँ, हामीले नयाँ वर्षमा रिलिज गर्ने हाम्रो तयारी थियो, तर ठ्याक्कै फागुनको 15, 16, 17 त्यही अवस्थामा हामीले सुटिङ गरेका थियौँ।
हजुर
तर चैतको 12 गते लकडाउन सुरु भयो नि त, होइन। तर इन बिट्विन हामीले अरू काम गऱ्यौँ, के माया लाग्छ र आयो, एउटा उचाइ भयो। त्यसपछि तिनपाते बिस्तारै आयो, 6 महिना साथ लाग्यो होइन। त्यो हरेक कर्म गर्दै जानुपर्छ, समस्या र यी त कुराहरू त कति आउँछन् आउँछ।
एन्ड I hope जुन हिसाबले तपाईँहरूले गीत लेख्नुहुन्छ होइन, कस्तो मर्मको साथ, अब उनको स्वेटरमा त्यो तिमी बिना तिमी हुनु होइन, that is such an iconic line.
हजुर हजुर
I hope यस्तो खालको फिलिङ्स जेनेरेट गर्ने, फिलिङ्स साथ लेख्ने सङ्ग्सहरू चाहिँ एआई वोन्ट रिप्लेस र हामी एज बिइङ्सले पनि हामीले
हजुर।
हो
मान्यता दिन्छौँ ह्युमन ट्यालेन्टलाई होइन, ह्युमन ट्यालेन्टलाई।
हजुर
आर्टमान्डुको बारेमा कुरा गर्नुभयो, नवीनजीको बारेमा कुरा गर्नुभयो, आर्टमान्डुसँग मात्रै काम गर्नुहुन्छ कि आर्टमान्डु बाहेक अरू टिम्सहरूसँग पनि काम गर्नुहुन्छ?
ए होइन, अरू पनि छन्, अरू पनि काम भइरहेको हुन्छ।
हजुर।
हामी अरू गीतहरू पनि छन्, नभएका होइनन्, धेरै गीत छन् नि। अब त्यसमा कबड्डी 3 को गीत छ, दुबो फुल्यो भन्ने,
हजुर।
Oh, of course, yes.
त्यो भइहाल्यो। क्याप्टेन मुभीको छ कर्ली कर्ली कपाल भन्ने छन्। हामीले काम जारीकै पनि रित गीत भयो, अनि छन् थुप्रो कामहरू भइरहेको हुन्छ, अरूसँग पनि काम भइरहेको हुन्छन्।
सो यो 2026 साल अब फेरि नेपाली नयाँ वर्ष पनि आउन आँट्यो, कामको हिसाबमा चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर।
अब यो वर्षमा एटलिस्ट एक दुईवटा गीत लेखौँ भन्ने तरिकाले जानुहुन्छ, त्यो क्वालिटीमा जानुहुन्छ कि एटलिस्ट क्वान्टिटीतिर देख्नुहुन्छ?
क्वान्टिटी त एकदमै कमै छन् र क्वालिटीमै बढी विश्वास गरिन्छ। एउटा मेहनत गर्ने टिम भयो भने चाहिँ काम गर्न सजिलो पनि हुन्छ र जाँगर पनि लाग्छ। तर अब गरौँ भन्ने हिसाबले मात्रै गरिँदैन। त्यो भएकोले अब बरु थोरै गर्ने तर अलिकति मिहिनेतै गरेर गर्ने हिसाबले चाहिँ।
जस्तो हजुरले क्वालिटीको कुरा गरिराख्दा हजुरले जुन प्रयोग गर्ने शब्दहरू छन् ठेट नेपाली र अरू बजारमा सुनिने गीतहरू छ नेपाली अङ्ग्रेजी मिसिएर जुन गीतहरू बजारमा देखिन्छ नि, यसमा चाहिँ हजुरको धारणा के छ?
हजुर हजुर हजुर
जस्तै भाषा मर्दैछ भनेर अघि हजुरले कुरा गर्दै गर्दा भाषा जोगाउने वान अफ the strongest कुरा भनेको गीत सङ्गीत नै हो कि त मुभी, यो कुराहरूले चाहिँ भाषालाई सधैँ जीवित बनाइरहन्छ र यो इङ्ग्लिस नेपाली मिसिएका गीतहरू बजारमा अझै बढी सुनिएको देख्दा लाइक हिट भइरहेको देख्दा भाषा मर्यो भन्ने चिन्ता कतिको लाग्छ तपाईँलाई?
हजुर हजुर, त्यो एकदमै। अब हेर्नुहोस्, हामीले जहिले पनि जस्तो भन्यो नि, काम गर्दाखेरि मैले तत्कालको कुरालाई मात्रै मध्यनजर गरेर गर्नु भएन भन्ने हिसाब हो।
हजुर
जस्तो अब हामी अङ्ग्रेजी पनि पढिरहेछौँ, नेपाली पनि पढिरहेछौँ। भाषाको रूपमा हामीले अङ्ग्रेजी जान्न जरुरी पनि छ।
हजुर अच्छा
अन्तर्राष्ट्रिय क्षेत्रमा गइसके पछाडि प्रयोग गर्ने भाषा भनेकै अङ्ग्रेजी हो।
हो
अनि यहीँ पनि अब धेरै मान्छेहरू अङ्ग्रेजी बोल्न रुचाउँछन्। त्यो स्कुलिङले गर्दाखेरि पनि हो। हामी त सरकारी स्कुलमा पढ्यौँ, हामीलाई त अङ्ग्रेजी त त्यो पछि अब कनी कुथी जानेको सिकेको भाषा भयो।
हजुर
तर अब निजी विद्यालयमा पढ्नेहरू त एबिसिडीबाटै उहाँहरूको दैनिकी मतलब सुरु हुन्छ, पढाइ सुरु हुन्छ भने अवश्य पनि भाषाको रूपमा पनि उहाँहरूलाई त्यो अङ्ग्रेजी गीत गाउन र नेपाली र अङ्ग्रेजी दुइटैलाई मिसाएर गाउन सजिलो भएको होला। तर उहाँहरूले पनि सोचिदिनु पर्ने कुरा के हो भने मैले मेरो पछिल्लो पुस्ता, उहाँ मात्रै त होइन, नेपाल र नेपाली त अझ जान्छ नि त।
हो
अब 100 वर्ष अगाडिको नेपाल के थियो, अहिले 100 वर्ष पछाडि नेपाल के छ भन्ने कुरा त 100 वर्ष बाँच्ने मान्छेलाई थाहा छ।
पछाडि हजुर
आजभन्दा 70 वर्ष अगाडि जसले गीत लेखन अब लेख्नुभयो, जसले काम गर्नुभयो, उहाँहरूले त्यति बेलाको ए हामीले गरेको राम्रो थियो, अहिलेको अलिकति समाजमा नपच्ने खालका गीतहरू आए भन्ने किसिमको उहाँहरू छ। धेरै फिडब्याकहरू आइरहेको हुन्छन्, हामीले गाली पनि खाइरहेको हुन्छौँ, ताली पनि खाइरहेको हुन्छौँ। तर अहिले मैले गरिरहेको काम मेरो पछिल्लो पुस्ताले सुन्दाखेरि के गरेको थियो भन्ने कुराको मूल्याङ्कन त्यो पुस्ताले गर्छ क्या।
हजुर
अनि हो त्यो हिसाबले चाहिँ आफ्नै नेपाली भाषा संस्कृति र आफ्नै माटो, आफ्नै जनजीवनको बोली दैनिकीलाई बढी प्रयोग गरेर आफ्नै उद्योगलाई, सङ्गीत उद्योगलाई बढावा दियौँ भने न हामी अन्तर्राष्ट्रिय रूपमा चिनिने हो। हामी उनीहरूकै कपी, उनीहरूकै सबै कुराहरू गर्न थाल्यौँ भने त त्यो मतलब भएन। हामीले इभेन नेपालले त, हामी नेपालीले त विदेशीलाई केही दिन सकेकै छैन क्या। न कल्चर दिन सक्यौँ, न गीत दिन सक्यौँ न सङ्गीत दिन सक्यौँ।
गीत दिनुहुन्छ,
सपना चाहिँ हामी ग्रामीको अनि त्यो के के अवार्डको देख्छौँ, तर हामीले कर्म चाहिँ के गरिरहेछौँ भन्ने कुरा चाहिँ फरक हुन्छ।
देख्छौँ। हजुर,
अनि हामी उनीहरूको चाहिँ सबै कुरा एडप्ट गरिरहेछौँ।
लियौँ।
सबै हुन्छ,
इभेन के भन्ने होइन, हामी लगाएको लुगाधरि हामीले उनीहरूको एडप्ट गरिरहेको सबै फेसन होइन होइन।
मलाई हेर्दै भन्नुभयो त्यति बेला चाहिँ।
अनि यो पनि प्रविधि, यो सबै पनि त यो टेलिभिजन होइन होइन,
मैले 2 दिन अगाडि चाहिँ दौरा सुरुवाल लाएको थिएँ है, त्यही कारणले भन्न चाहेँ।
अनि यो टेलिभिजनको यो प्रविधिहरू हामीले सबै सूचना प्रविधिहरू सबै पनि त
हजुर।
एडप्ट गर्दै
एडप्ट गरिएको कुरा हो नि त। तर त्यो भन्दै गर्दाखेरि हामीले गर्नुपर्ने काम चाहिँ अवश्य पनि एउटा राम्रो काम गर्नुपर्छ, जसले गर्दा मैले गरेको काम मेरो पछिल्लो पुस्ताले सम्झियोस्।
हो। हजुर,
जस्तो अहिले हामी पनि नारायण गोपालज्यूहरूका, गोपाल योन्जनज्यूहरूका गीतहरू सुन्छौँ, उहाँहरूको त्यो गीतमा जुन भेट्छौँ नि त्यो अहिले चाहिँ भेटिन गाह्रो छ नि त।
हजुर।
हो, त्यही भएर उहाँहरूले गरेको त्यो जुन कर्म छ, सत्कर्म छ, जुन लगाव र मेहनत थियो, रात दिनको खाइ नखाइ त्यो अवस्था थियो नि त। अब अहिलेको जस्तो त केही छैन, कम्प्युटरमा बसेर एकछिनमै गीत बनाउने कुरा त होइन,
हजुर, छैन।
हो।
हजुर,
हार्मोनियममा रेटिएर, तबलामा घोटिएर होइन, घन्टौँ होइन महिनौ लगाएर त्यो गरिएको मेहनतको फल नै अहिले अब
घन्टौँ लगाएर, महिनौ लगाएर
हो।
हामी सुन्न पाइरहेछौँ, त्यसमा रमाउन पाइरहेछौँ र त्यसैको दुरुपयोग पनि भइरहेको हुन्छ एआई प्रयोग गरेर होइन।
हजुर।
हजुर
त्यो चाहिँ गर्न भएन। जे स्रष्टाले गरिएको काम छ त्यसलाई चोखो रूपमा राखिदियो भने चाहिँ त्यो उहाँहरूप्रति पनि न्याय हुन्छ र हामीले गर्ने कर्मप्रति पनि उहाँहरूको आशीर्वाद सधैँ रहिरहन्छ।
हजुर। Well, thank you so much. आज कस्तो राम्रो कुराकानी भयो। कति धेरै कुराकानी त हामी टच नै गर्न बाँकी थियो होइन।
गर्न बाँकी थियो।
अब तपाईँ अब कम्युनिटीमा पनि धेरै एक्टिभ हुनुहुन्छ भन्ने एज अ रोटेरियन,
हजुर,
हजुर,
त्यो सायद हामी अब बाँकीको श्रृङ्खलामा फेरि पनि तपाईँ फर्केर द फ्याब सोमा आउनु पर्ने नै हुन्छ। तर अफकोर्स
यदि बोलाउनु भयो भने
अफकोर्स।
आज त सुरुवात मात्रै हो होइन, त्यति बेला चाहिँ हामी कम्प्लिटली कम्युनिटीको बारेमा कुरा गरौँला होइन, कामले कता कता पुग्नु भएको छ भनेर।
हजुर, एकदम एकदम, हजुर हजुर,
बट अहिले तपाईँहरूले हिमालय टेलिभिजनमा हामीलाई फ्याब सोमा हेरिराख्नु भएको छ भने धेरै धेरै धन्यवाद। आज शनिबारको दिन तपाईँहरूको धेरै शुभ रहोस्। हर्कजीलाई धेरै धेरै धन्यवाद भन्दै अब हामी बिदा माग्न चाहन्छौँ। We'll see you on tomorrow's episode of the Fab Show. धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते।
धन्यवाद, thank you so much यहाँलाई।
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.